आदरणीय दर्शकवृन्द, हामी हरेक हप्ता हरेक ठाउँमा कार्यक्रम कृषि तयार पार्नको लागि पुग्ने गर्छौँ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 11 रामघाटमा अवस्थित पुन समाजले लगाउनु भएको यो ड्रागन फ्रुट फार्ममा आइपुगेका छौँ। आज हामीले यो फार्मको तपाईँलाई अवलोकन गराउनेछौँ। यसै गरेर कृषि विकास निर्देशालयका महानिर्देशक, यसै गरेर यो फार्म सञ्चालकका सचिव अध्यक्षज्यूसँग हामी भलाकुसारी गर्नेछौँ। आजको यो कार्यक्रम तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
गत वर्षमा भन्दा यो वर्षमा डबलै हामीलाई चाहिँ इन्कम भएको छ। तर यसको व्यवस्थित र व्यवस्थापन र यसमा काम गर्ने तरिकाहरू, यसमा चाहिँ हामीले रोगको निर्मूल बनाउनको लागि यो कुरामा हामी विज्ञ नभए तापनि आफ्नो मूर्खताईको हिसाबले नै हामी ड्रागन फ्रुट पुन समाज पोखराले गरेका छौँ। र यो हामी यो खेतीबाट एउटा खुसी छौँ, किन भन्दा यो पोखरा महानगरपालिकामा यो पुन समाज पोखराले गरेको यो अभियानलाई देशव्यापी नै प्रचार प्रसारको लागि हामीले गरेका हौँ। र योलाई हामीले एउटा इन्कमको लागि मात्रै नभइकन एउटा प्रचार प्रसारको सबै कृषिलाई चाहिँ हामी उठाउनुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ अभियानमा हामी लागेका हौँ।
जस्तो गत वर्ष कति लाख जतिको बेच्नु भएको थियो, यो वर्ष चाहिँ कति लाख जतिको झन्डै बेचिन्छ होला?
गत वर्ष हामीले लगभग 3-3.5 लाखको चाहिँ बेचेको थियौँ सुरुमा। त्यसपछि हामीले गत वर्ष हामीले डबल 3को डबल लगभग 6-7 खर्च कटाएर हामीलाई चाहिँ के अरे लगभग 5 जति चाहिँ एबाउट 5 जति चाहिँ हामीलाई चाहिँ इन्कम भयो। त्यसकै डबलै भन्नु पर्यो। र यो वर्ष हाम्रो 4 चोटि चाहिँ हामीले टिपिसकेका छौँ। यसको चाहिँ हिसाब किताब गर्न बाँकी छ।
झन्डै कति जतिको, अब अहिले त फुल पनि फुल्दैछ, अझै बाँकी थुप्रै छ होइन, झन्डै कति जतिको बिक्री गर्ने अपेक्षा गर्नुभएको छ?
पोहोर साल हाम्रो लगभग 9-10 लाखको थियो भने यो साल चाहिँ हामीले लगभग 12-13 लाखको चाहिँ बिक्री गर्ने सोचमा छौँ। तर ड्रागन फ्रुटको फलले हामीलाई कतिको साथ दिन्छ त्यो हेर्न बाँकी छ।
अब तपाईँहरूले लगाउनु भएको यो रातो ड्रागन बजारमा यसको माग कतिको छ? अब बजार कसरी व्यवस्थापन गर्नुभएको छ? उत्पादन पनि भइरहेछ होइन, अब रेट पनि पोहोरभन्दा अलिकति घटाउनु भएछ।
यो मार्केटको लागि र प्राइसको बारेमा हो, हामीले सुरुवात गर्दाखेरि यसको मार्केट 1500 थियो किलोको। अनि हामी सुरुवात गरेर नेक्स्ट इयरमा चाहिँ हाम्रो प्राइस बजारमा 1200 हुँदाखेरि हामीले 800मा बेचेको थियौँ। र त्यसपछिको वर्षमा हामीले 100 घटाएर 700 गरेका थियौँ भने यो वर्ष चाहिँ हामीले 700बाट अहिले 600 गरेका छौँ। तर मार्केटमा 400, 450, 500 त्यस्तोमा बिक्री गरेका छन्। र कतिपय यो ग्राहकहरूले चाहिँ त्यहाँ गएर किनेर खाएको ड्रागन फ्रुट र यहाँ खाएको ड्रागन फ्रुटमा धेरै अन्तर भएर उताको नखाई यतै आउने ग्राहकहरू यतै पल्किएको चाहिँ हामीले पाएका छौँ। र धेरै माग बढी नै छ र हामीले पुर्याउन पनि सकेका छैनौँ। व्यक्तिगत पनि सम्भव छैन रहेछ र सरकारले पनि बारम्बार चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा दिएर पनि सम्भव छैन रहेछ। यो सबै कुरा दुइटै मिलेर चाहिँ काम गर्दाखेरि चाहिँ यसको चाहिँ नाफा, यसको चाहिँ बेनिफिटहरू चाहिँ अझ बढी चाहिँ हामीले पाउने रहेछौँ भन्ने अहिले महसुस भएको छ। र यो ड्रागन फ्रुट हामीले किन गऱ्यौँ भन्दाखेरि यो हाम्रो जग्गामा चाहिँ एकदमै बाँझो बसिराख्ने, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अभियान सुरु गऱ्यौँ। र समाजमा पैसा नभए तापनि व्यक्ति व्यक्तिको सहयोगबाट चाहिँ यो चाहिँ 43 जना व्यक्तिको सहयोगबाट चाहिँ यो सुरुवात गरियो। र यो माटोलाई हामीले बिरौटामा गएर माटो जाँच पनि गरेर परीक्षण गरियो। परीक्षण गरेर एकदम राम्रै रिजल्ट आयो।
उहाँहरूले चाहिँ राज्यले बिमा सङ्घीय सरकारले र प्रदेश सरकारले गरेर 100% बिमाको व्यवस्था छ के छ भने यो फर्मुलाहरू मोडिफिकेसन गरेको। तर उहाँलाई त्यो गर्दै गर्दाखेरि हामीले बिमा गरियो भनेदेखि अब भवितव्य चिज हो, अब नपरोस् केही एकदम राम्रो, यदि भइहालेछ भने तपाईँलाई पुरै बिमाले कम्पनसेसन गर्छ। अब भनेपछि तपाईँले प्रिमियम 5% छ, हामी 1 लाखको छ भने 5,000 तिर्नु पऱ्यो। त्यसमा चाहिँ 80% सङ्घीय सरकारले बेहोर्छ भने 20% प्रदेश सरकारले बेहोर्छ भनेपछि 100% बिमा छ। हामीले बिमा यति तपाईँको प्रयास गरिरहेका छौँ, यति हुँदा हुँदै पनि बिमा तपाईँले पनि देखिरहनु भएको छ, बिमा राम्रो हिसाबले अगाडि बढाउन सक्छ। अझ हामीले आगामी वर्षदेखि हामी के छ अझ यसलाई अभियानको रूपमा लानुपर्छ। किसानले सिर्फ त्यहाँ बिमाको कार्यालय यहीँ नजिकै पनि छ, बिमा अभिकर्ता यहीँ हुनुहुन्छ, त्यहाँ आउने जाने ओहोर दोहोर यसो बस भाडा बाहेक अरू बिमाको उहाँको केही गर्न पर्दैन। नोक्सान भएन भने ठिकै छ, केही पनि भएन, कन्ट्रिब्युसन उहाँले आफूले पनि गरेर राज्यले गरिदिएछ। यदि भयो भने तपाईँको त्यो चाहिँ त्यसबाट हामीले ठुलो राहत पनि पाउन सक्छौँ, किन त्यो व्यवसायलाई ग्यारेन्टीको लागि हो। भर्खर तपाईँले हाम्रो इक्जाम्पल छ, स्याहाँ जिल्लाको हाम्रो चाहिँ सुन्तला फेमस हो होइन। तपाईँले पुतली बजार नगरपालिका वार्ड नम्बर 10, 11 हेर्नुभयो, ठुलो मात्रामा चाहिँ तपाईँको आगलागीबाट त्यहाँका सुन्तलाका बगानहरू चाहिँ ध्वस्त भए। तर उहाँले बिमा गरेको छैन, बिमा गरेर उहाँले कम्पनसेसन पाउनुहुन्थ्यो। अब त्यसो भएर अब त हामी के छ भने जुनले पनि अबको चाहिँ हाम्रो प्रदेश सरकार नीति के छ भने जसले व्यावसायिक रूपमा खेती गर्छ अथवा राज्यको तर्फबाट अनुदानको चाहिँ अनुदान पाउनको लागि योग्य मानिन्छ, त्यसले अनिवार्य रूपमा बिमा गर्ने। बिमा गऱ्यो भने तपाईँको छ नि त्यो अनुदान नदिने भन्ने त्यो पोलिसी के हो भने अनुदान त्यसो भनेको पाउँदै पाउँदैन भनेको त होइन, तर के भने बिमालाई कम्पलसरी गरिदियो भने भोलि बिमाबाट पनि त्यसो हामीले क्षतिपूर्ति पाइने भयो हुनाले यो त एउटा चाहिँ अनिवार्य दायित्व जस्तै भयो। यसमा पनि म सम्पूर्ण किसानहरूलाई के अनुरोध गर्न चाहन्छु भने बिमा गरौँ, तपाईँको क्षति भएन भने त्यसमा केही आपत्ति भएन, यदि क्षति भइहाल्यो भने त्यसको भोलि ठुलो मात्रामा कम्पनसेसन, एउटा व्यक्तिको तपाईँको एउटा दुईवटा टन तर ठुलो ठुलो स्केलमा मानौँ उहाँको यो पुरै ड्रागन फ्रुट चाहिँ त असिनाले सखा पारिदियो भने त गयो त, तर बिमा गरिदियो भए तपाईँले चाहिँ करिब त्यसको बिमाको टोटल हाम्रो लागतको पनि आधारमा पनि हामी गर्छौँ र उत्पादनको आधारमा पनि हामी गर्छौँ। अब बाली अनुसार चाहिँ उत्पादन अथवा लागत भनेको, उत्पादन भनेको चाहिँ यो अन्तिम कति फल्छ त्यसको रेकर्डमा हिसाब हुन्छ, लागत भनेको पहिले यो ड्रागन फ्रुट गर्न कति हिसाब त्यसको हिसाब, दुवै हिसाबबाट विभिन्न बाली वस्तुहरूमा चाहिँ हामीले चाहिँ त्यो बिमा पोलिसी जारी गरेका छौँ। त्यसो भएपछि के छ भने त्यो ठुलो राहत पनि हुनसक्छ होइन। तर मलाई त के हो भने मेरो भनाइ त के छ भने अब बिमै प्रिमियममै किसानले पाउनु भन्ने आशय होइन कि ए असिनै परोस् फलाना नपरोस् भन्ने होइन नि त, नपरोस् हाम्रो यो क्षेत्रमा कहिले पनि असिना नपरोस्, बाढी नआओस्, बगानहरू नष्ट नहुन्, त्यो त है सबैको। त्यो भइहालेछ भने तपाईँ के गर्ने त भन्दा त्यो गर्नै पर्यो। जस्तै हामी पहिला पनि कोरोनाको बिमा पनि यसो गरेर कतिपयले राहत सुविधा पनि पाए होइन, तर त्यो चाहिँ भन्दा पनि कृषि त हाम्रो चाहिँ के छ नि जीवनको आधार हो नि, हो कि होइन?
थियौँ त्यो पुरा भएको छ बाबु। हामी पुन समाजको मुख्य उद्देश्य भनेको हाम्रो बेरोजगारी भएका दाजुभाइ दिदीबहिनीहरू कतिपय त रोजगारीमा जानुहुन्छ, कतिपय त घरमै बसिराख्ने, केही नगरिकन बस्ने भएको हुँदा हाम्रो यो समाजको सोचाइ के हो भन्दाखेरि हाम्रो समाजभित्र पनि केही गर्नुपर्छ भन्ने उत्साह होस् र हाम्रो यो ठाउँमा झारजङ्गल मात्रै भएको थियो र यो ठाउँलाई पनि हामीले सदुपयोग ल्याउन पाऊँ। त्यो अनुसार हाम्रो जनताहरूले पनि त्यो देखुन् सिकुन् र केही गर्नु पर्दो रहेछ, हुँदो रहेछ भन्ने बुझुन् भन्ने कारण उद्देश्यले गरेको। हाम्रो यहाँ अगाडि बोर्ड पनि राखेको छौँ बाबु, त्यो बोर्डमा पनि हामीले त्यही कुराहरू लेखेको छौँ। र अहिले म एकदम हामी यो ड्रागन समिति चाहिँ एकदम खुसी छौँ। किन भन्दा हामीसित संस्थासित प्रशस्तै पैसा नभए पनि सहयोगी डोनरहरूसँग हामीले रिक्वेस्ट गरेपछि तुरुन्त तुरुन्तै सहयोग जुट्यो। अनि हामीले खालि एउटा उहाँ निर्देशकज्यूले भने जस्तै अलिकति आय व्ययको कुराहरूमा, आर्थिकको कुराहरूमा त्यति हिसाबै राख्ने भन्ने कुरा नि भएन, किनभने हाम्रो अलिक बढी लगात खर्चहरू पनि भएको होला। त भए तापनि अहिले हामी सन्तोषजनक छौँ। किन
जस्तो बजारमा पनि ड्रागन फ्रुट मजाले पाइन्छ होइन, धेरै नै पाइन्छ अहिले त। पहिला पहिला विदेशबाट आउँथ्यो, अहिले स्वदेशको पनि छ। तर मान्छेहरू अहिले सचिवजीले भन्दै हुनुहुन्थ्यो त्यहाँभन्दा यहाँभन्दा त्यहाँ सस्तो पाइन्छ, तर पनि मान्छे यहीँ आउँछ भन्नुभएको थियो। यहाँको यो जुन ड्रागन फ्रुट चाहिँ स्वादिष्ट हुनु, सबैको यो रोजाइ बन्नुको कारण चाहिँ के होला?
मलाई लाग्छ यो ड्रागन फ्रुटलाई हरेक कुरोको मिल्नुपर्छ, माटो, पानी अनि तापक्रम। त्यसले गर्दाखेरि हाम्रो यो ठाउँ चाहिँ ड्रागन फ्रुटको लागि एकदम सुइटेबल छ जस्तो लाग्यो। हामीले माटो परीक्षण पनि गरेको थियौँ, त्यसले गर्दाखेरि यो स्वादिष्ट छ। अहिले भर्खरै हजुरले पनि देख्नुभयो, हामीले जति नै उत्पादन गरे पनि बजारमा जानु परेको छैन, हाम्रो यहाँबाट नै गइराखेको छ।
अनि हजुरहरूले त अर्ग्यानिक पनि गर्दैछौँ भन्नुभएको थियो।
अनि अर्ग्यानिक छ, हामीले यहाँ कुनै पनि विषादी प्रयोग गरेको छैनौँ, सिर्फ हामीले अर्ग्यानिक मल हालेछौँ। पहिला सुरुमा हाम्रो केही थिएन, किनेर भए पनि गाई भैँसीको कालो अर्ग्यानिक मल हाल्यौँ। अहिले हामीसित घाँस पनि छ, मल पनि आवश्यक पर्दो रहेछ भनेर हामीले 6-7 वटा राँगा पनि पालेछौँ अझ।
त्यो मलकै लागि पालेको हो र त्योबाट पनि केही न केही फाइदा त भइहाल्छ। त्यसले गर्दा यो चाहिँ कुनै पनि विषादी प्रयोग नगरेको अर्ग्यानिक भएको हुनाले गर्दाखेरि जुनैसुकै जातीय पनि यहाँ आएर पछि नपाक्दाखेरि पनि आएर बिचराहरू फर्किजान्छन्। मलाई एकदम चित्त दुख्छ। त्यसले गर्दा हामी एकदम सन्तुष्ट छौँ बाबु,
आज हाकिम साहबले तपाईँको यो फर्म हेर्नुभयो होइन, केही सुझावहरू पनि दिनुभयो, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। अब हामी हाम्रो तरिकाले अगाडि बढेका थियौँ। जस्तै हजुरहरू पनि पोहोर साल पनि हजुरहरू नै आएर हामीलाई हाम्रो प्रचार प्रसार गरिदिनु भयो, धेरै धेरै धन्यवाद। आज पनि हजुर आउनुभयो, हजुरको सँगसँगै उहाँ निर्देशकज्यू पनि आउनुभयो। यो हेरिदिँदा चाहिँ हामी एकदम हौसिला छौँ बाबु, किनभने अब हामीलाई थाहा थिएन। अब हामीले केही कुराहरू भयो भने उहाँहरूलाई खबर गऱ्यो भने उहाँहरू आएर हामीलाई सुझाव सल्लाह दिनुहुँदो रहेछ भन्ने ज्ञान पायौँ। एकदम धन्यवाद उहाँलाई पनि हजुरलाई पनि बाबु।
अनि बिमा पनि?
बिमा चाहिँ हामीले अहिलेसम्म गरेको थिएनौँ र बिमा गर्ने भन्ने कुरा उहाँले सुझाव दिनुभयो, त्यो ठिक छ जस्तो मलाई लाग्छ बाबु, गर्नुपर्छ जस्तो लाग्छ।
अब यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू जो पुन समाजमा आबद्ध पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अहिले हामीलाई हेरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने हामी हाम्रो देश विचार गर्दाखेरि सबै देशभन्दाखेरि राम्रो छ, तर हामीसँग सिर्फ जाँगर चाहियो। त्यो भएर सबै हेर्नुहुनेहरूलाई गर्दा हुँदो रहेछ भनेर सबैले यो कृषिमा ध्यान दिनुहोस्। हामीलाई भन्दाखेरि त कृषि प्रधान देश भन्छन्, तर भन्दाखेरि सबैले खेत भाँजो राख्ने अनि बाहिरै मात्रै जाने त्यस्तो कुरा गरेको हुँदाखेरि मैले एउटा कुरा के सिकुन् भन्ने पनि छ भन्दाखेरि बाहिर गएर पनि 2 साल 3 सालमा त्यही 10-15 लाख कमाएर आउने हो, आफ्नै देशमा कृषि गरेर पनि कमाइँदो रहेछ भन्ने एउटा डेमो जस्तै होस् र सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नै देशमा उत्पादन गर्ने, आफ्नै एकदम स्वावलम्बी हुने सिकुन् भन्ने म सबैसँग प्रार्थना रिक्वेस्ट गर्न चाहन्छु बाबु।
हुन्छ, यहाँलाई यो जानकारीको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you बाबु, thank you. तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद। तपाईँले उहाँ निर्देशकज्यूले हामीलाई धेरै राम्रो सुझावहरू दिनुभयो, हाम्रो प्रचार प्रसारको लागि गरिदिइराख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद बाबु। र आइन्दा समयमा पनि म एउटा रिक्वेस्ट उहाँ निर्देशकज्यू भएको कारणले गर्दा म के भन्न चाहेँ भने हामीसँग अझै 8-9 रोपनी जग्गा खाली छ। त्यो ठाउँमा हाम्रो एउटा सोच के छ भने अनि अर्ग्यानिक सागसब्जी भनौँ न कृषि त्यो गर्नु सकिन्छ कि भन्ने हाम्रो सोचाइहरू छ यो संस्थाले। त्यसो गर्यो भने हाम्रो मान्छेहरूले जुनसुकै मान्छेले पनि रोजगारी पाउँछन् र त्यसको बारेमा हामीले एउटा गाह्रो त त्यो असिनाको हुँदो रहेछ बाबु है। त्यो अहिलेसम्म सौभाग्यले असिना परेकै छैन हामीलाई ड्रागन फ्रुट रोपेदेखि। र त्यो बेलामा चाहिँ हामीलाई टनेलको व्यवस्था हुनसक्छ कि सक्दैन अथवा कसरी गर्नुपर्छ त्योहरू उहाँहरूसँग सुझाव सल्लाह लिनेछु भन्ने आशा राख्दै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार बाबु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले ड्रागन फ्रुट